Sponsored by
Extreme Energy Drink.
निर्माण क्षेत्रका समस्या समाधान गर्न सरकार सकारात्मक रहेको प्रधानमन्त्री शाहको दावी, काम समयमा सम्पन्न गर्न सहकार्य आवश्यक रहेको उल्लेख। यथेष्ट जानकारीको अभावमा सरकारबाट उपलब्ध अवसर उपयोग गर्नबाट नागरिक वञ्चित, आफ्ना योजनाहरू नागरिकसम्म पुर्याउने क्षमताको विकास गर्नुपर्ने सांसद श्रेष्ठको भनाई। प्रधानमन्त्री र गृहमन्त्रीले पनि ट्राफिक नियम उल्लङ्घन गरेको ज्ञानेन्द्र शाहीको दावी, उक्त विषयप्रति पत्रकारहरूले पनि समाचार नबनाएको भन्दै गुनासो व्यक्त। सुकुम्बासीलाई 5 दिनभित्र हटाउने अल्टिमेटम तत्काल फिर्ता लिन सांसद हरिना देवीद्वारा आग्रह, सुरक्षित आवास सहितको व्यवस्था गर्नुपर्नेमा जोड। राष्ट्रिय सार्वभौमिकता र स्वाधीनता विरुद्ध कुनै पनि गतिविधि नगर्न नेता नारायण काजी श्रेष्ठद्वारा सरकारलाई चेतावनी, असंलग्न परराष्ट्र नीतिबाट विचलित हुन लागेको भन्दै चिन्ता व्यक्त। अर्थमन्त्री वाग्लेको अभिव्यक्तिप्रति सांसद रमेश मल्लको आपत्ति, स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड। र ट्राफिक कारवाहीमा 18,60,000 राजस्व असुली, प्रहरीको अभियान भने अझै पनि जारी।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाहले ट्राफिक नियम उल्लङ्घन गरेको दावी गर्दै तत्काल कारवाही हुनुपर्ने माग गरेका छन्। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले प्रधानमन्त्री शाह र गृहमन्त्री सुधन गुरुङले सिट बेल्ट समेत नलगाई गाडी चलाएर ट्राफिक नियम उल्लङ्घन गर्दा पनि कारवाही नभएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। नेता शाहीले उक्त ट्राफिक उल्लङ्घनको घटनाबारे पत्रकारहरूले पनि समाचार नबनाएको गुनासो गरेका छन्। नेता शाहीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाही गरेको दृष्टान्त पेश गर्दै प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङलाई भने उक्त कारवाही नगरेर सरकारले विभेद गरेको पनि बताएका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसकी सांसद हरिना देवी कामीले होल्डिङ सेल्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूलाई 5 दिनभित्र हटाउने अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिन सरकारसँग माग गरेकी छिन्। बुधबार प्रतिनिधि सभा बैठकको सुरुमा बोल्दै उनले उक्त माग गरेकी हुन्। सांसद कामीले सरकारले सुकुम्बासीहरूको समस्या समाधानका लागि तत्काल कार्ययोजना सार्वजनिक गर्नुपर्नेमा जोड दिएकी छिन्। सरकारले सुकुम्बासीहरूको समस्या नगद बाँडेर अस्थायी रूपमा समाधान गर्न खोज्नु नहुने र उनीहरूलाई सुरक्षित आवास सहितको व्यवस्था गर्नुपर्ने माग समेत गरेकी छिन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
रासोपाकी सांसद अनुष्का श्रेष्ठले यथेष्ट जानकारीको अभावमा नागरिकले सरकारले उपलब्ध गराएको अवसर उपयोग गर्नबाट वञ्चित हुनु परेको बताएकी छिन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपालमा अवसरको कमी नभएको तर सामान्य नागरिकले त्यसको जानकारी नपाउँदा समस्या हुने गरेको स्पष्ट पारेकी छिन्। सांसद श्रेष्ठले सरकारको नीतिबारे नागरिकले जानकारी पाए वा नपाएको बारे गम्भीर समीक्षा गरेर सोही अनुसार कार्यक्रम बनाएर अघि बढ्न सरकारको ध्यानाकर्षण समेत गराएकी हुन्। साना तथा मझौला व्यवसायीले अनुदान पाइन्छ भन्ने जानकारी नपाउँदा उनीहरूमध्ये धेरैजसो उक्त अवसर लिनबाट वञ्चित भएको दृष्टान्त पेश गर्दै उनले नागरिकलाई राज्यले दिने अवसरबारे जानकारी गराउने कुरामा सरकारले आफ्नो क्षमता बढाउनु पर्ने दावी गरेकी हुन्। सांसद श्रेष्ठले सरकारले आफ्ना नीति तथा योजनाहरू नागरिकसम्म पुर्याउने क्षमताको विकास गर्न र नियमित रूपमा यसको गहन समीक्षा गर्न आवश्यक रहेको कुरामा उनले जोड दिएकी छिन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सरकार नेपालको असंलग्न परराष्ट्र नीतिबाट विचलित हुन लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता र स्वाधीनता विरुद्ध कुनै पनि गतिविधि नगर्न सरकारलाई चेतावनी दिएका छन्। नेपालमा पछिल्लो समय विकसित घटनाक्रमप्रति शंका व्यक्त गर्दै नेता श्रेष्ठले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र वर्तमान बालेन सरकारलाई दलाई लामा र उनको कथित सरकारको तर्फबाट बधाई आएदेखि नै यसको अन्तर्यका बारेमा गम्भीर आशंका सहित चर्चा हुँदै आएको उल्लेख गरेका छन्। साथै दलाई लामाको उत्तराधिकारी नेपालबाट घोषणा गर्ने चर्चा समेत भइरहेको बताएका छन्। यसैबीच केही दिन अघि मात्र नेपालमा पहिलो पटक दलाई लामाको जन्मोत्सव सरकारको औपचारिक अनुमतिमा एक समारोहका साथ मनाइएको र त्यसमा कतिपय पश्चिमा राष्ट्रका काठमाडौँ स्थित कूटनीतिज्ञहरूको उपस्थिति रहेको कुरा सार्वजनिक भएको भन्दै उनले यसलाई सामान्य घटनाका रूपमा लिन नसक्ने पनि दावी गरेका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशका अधिकांश स्थानमा मौसम बदलिरहने तथा विभिन्न प्रदेशका पहाडी, हिमाली र तराईमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको छ। विभागका अनुसार दिउँसो देशका पहाडी र हिमाली भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थान तथा मध्य प्रदेशसँगै बागमती र गण्डकी प्रदेशका तराईका थोरै स्थानमा पनि मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन महाशाखाद्वारा आग्रह समेत गरिएको छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
बितेका 24 घण्टामा 2066 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा 18,60,030 राजस्व दाखिला भएको जनाइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 65, नियम विपरीत राइड सेयरिङ गरेका 122, सङ्केत बत्ती उल्लङ्घनकर्ता 120 र तीव्र गतिमा सवारी साधन चलाएका 114 जनालाई कारवाही गरिएको छ। यता लेन अनुशासन पालना नगर्ने 142, निषेधित क्षेत्रमा हरन बजाउने 74, सडक पेटीमा पार्किङ गर्ने 103, एकतर्फी सडकमा सवारी चलाउने 89 र अन्य सवारी नियम पालना नगरेका 1237 जनालाई कारवाही गरिएको जनाइएको छ।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण क्षेत्रका समस्या, यसको प्रवर्धन, भौतिक पूर्वाधार विकास, लगानी वातावरण तथा आर्थिक सुधारका सम्बन्धमा निर्माण व्यवसायीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रका समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताएका छन्। प्रधानमन्त्रीले निर्माण व्यवसायलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका कामलाई निर्धारित समयमा सम्पन्न गर्न सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेको समेत उल्लेख गरेका छन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले निर्वाचन आयोग जस्ता संवैधानिक निकायमा नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्नुपर्ने बताएकी छिन्। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सुनवाई सम्बन्धी छलफल गर्न बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उनले यस्तो बताएकी हुन्। निर्वाचन आयोग तटस्थ भएर काम गर्ने राजनीतिक प्रकृतिको संस्था भएकाले नियुक्ति प्रक्रियालाई अझ पारदर्शी र प्रतिस्पर्धात्मक बनाउनु पर्ने उनको भनाइ छ। उनले वर्तमान सरकारले पनि पुरानै अभ्यासलाई निरन्तरता दिएको भन्दै असन्तुष्टि समेत जनाएकी छिन्।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश मल्लले स्वास्थ्य बीमा कार्यक्रम यथास्थितिमा चलाउन नसकिने भनी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्।
निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनेर बनेको सरकारले स्वास्थ्य बीमा कार्यक्रम नै सञ्चालन गर्न नसकिने भन्दै हिँडेको विषयप्रति उनले आक्रोश समेत व्यक्त गरेका हुन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद मल्लले जिल्ला अस्पताल सल्यानमा स्वास्थ्य बीमा कार्यक्रम पुरै बन्द भएकाले यसलाई तत्काल व्यवस्थापन गर्न सरकारलाई दबाव समेत दिएका छन्। साथै कर्णालीमा विशेषज्ञ चिकित्सकहरू पठाउन पनि उनले सरकारलाई आग्रह समेत गराएका छन्।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
सरकारले प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिनका उपलब्धिबारे जानकारी गराएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारका 100 दिनका प्रगतिबारे बैठकलाई जानकारी गराएका हुन्। यही असार 20 गते प्रवक्ता पोखरेलले पत्रकार सम्मेलन मार्फत सरकारका 100 दिनका काम र उपलब्धिबारे आम नेपाली जनतालाई जानकारी समेत गराएका थिए।
Sponsored by